हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईँलाई भ्लगमा। यस्तरी गाडी आउँछ है, बिजोक पार्छ, बाटो चाहिँ यस्तै छ। स्वागत छ तपाईँलाई भ्लगमा नयाँ भिडियोमा। आज पनि म तपाईँहरूलाई चाहिँ यसो खाजा खानाको लागि विशेष ठाउँमा लिएर जाँदैछु। अब अगाडिको हाइलाइट भिडियो देखेर ठाउँ चाहिँ अब जानुभएकोहरूले थाहा पाइसक्नुभयो होला, थाहा नहुने साथीहरूले चाहिँ भिडियो हेर्नु होला होइन। ठाउँ चाहिँ एकदमै दामी छ अरे, म पनि फर्स्ट टाइम आज जाँदैछु। अनि जाँदाखेरि चाहिँ तपाईँहरूलाई पनि त्यो ठाउँको बारेमा चाहिँ यसो लोकेसन अनि त्यहाँको बारेमा विशेषताहरू के के छ त्यो थाहा होस् भनेर चाहिँ भिडियो बनाउँदैछु। पक्कै पनि भिडियो तपाईँहरूलाई मन पर्नेछ र लाइक सेयर कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा छ। साथीहरू बाटो चाहिँ अब यस्तै हो होइन। त्यहाँ चाहिँ एक जमानाको यो ड्रिम होटल राम्रो चलेको थियो, पछि खै के भएर चाहिँ यो बन्द गर्यो होइन। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला यो ड्रिम होटलको बन्द हुनुको कारण चाहिँ होइन। यता किसान चोक, यो किसान चोकदेखि माथितिर गयो भने चाहिँ अब रमिते भन्ने थाहा छँदैछ होला तपाईँलाई। रमिता हेर्नको लागि भन्दा पनि त्यहाँको मौसम चाहिँ एकदमै बबाल छ। रमिते जानुहुनेलाई चाहिँ तल कमेन्ट गर्नुहोला साथीहरू। अनि यो सोल्टी खोला पार गरिसकेर हामी चाहिँ अहिले ट्याक्कै यो होटल रिमझिम, यदि तपाईँहरूलाई चाहिँ रिमझिम हुन मन छ भने चाहिँ यहाँ होटलमा आउन सक्नुहुन्छ है। अनि यस्तै छ, मङ्गलबारे चाहिँ हामी प्रवेश गरिसकेका छौँ। मङ्गलबारे आउने साथीहरूले माथि सिमसार जानुभएको नै होला होइन। तपाईँहरूलाई सिमसार के कस्तो लाग्छ कमेन्ट हान्नु होला तल। सिमसार चाहिँ के को लागि फेमस छ त्यो पनि तल कमेन्ट गर्नुहोला, जसले गर्दा चाहिँ सिमसार नजानुभएको साथीहरूलाई चाहिँ जानकारी मिलोस् र उहाँहरू पनि हाम्रो उर्लाबारीको सिमसार चाहिँ आएर मनोरञ्जन गर्न सकुन् भन्ने उद्देश्यले चाहिँ भन्दैछु म है। हाम्रो डेस्टिनेसन चाहिँ लगभग आउन आउन आँटिरहेको छ, त्यसैले हामीले चाहिँ यो अगाडिको गाडीहरूलाई ओभरट्याक नगर्ने भन्ने चाहिँ निदो गऱ्यो। त्यसैले हामी बिस्तारै बिस्तारै पछाडि पछाडि जाँदैछौँ है। अगाडि चाहिँ अलिकति यहाँ बाटो यस्तै रहेछ। यहाँ अगाडि भनेको चाहिँ अब हाम्रो सेल्फी रोड तपाईँहरूलाई थाहा छँदैछ होला। अब यहाँबाट चाहिँ हामी उतातिर जाने हो। ट्र्याक्टर आउँदैछ, ट्र्याक्टरले चाहिँ अब के गर्छ। ओके, यो बाटो जान्छन् अरे, त्यसैले हामी पनि यो बाटो जाँदैछौँ साथीहरू। यो आन्टीले कता हेरेर हिँड्दै हुनुहुन्छ कुनि। ओके, यही हो सालबारी होइन साथीहरू। यो बाटो नछोडी गयौँ भने चाहिँ हामी ठ्याक्कै पुग्छौँ भन्थे होइन, त्यसैले हामी यो बाटो जाँदैछौँ। ओके साथीहरू, हामी चाहिँ लोकेसनको छेउछाउ आइपुगेको छौँ है। ठ्याक्कै बाटै नजिकमा रहेछ, ऊ त्यहाँनिर छ, त्यो बाइकहरू रोकिरहेछन् त्यहाँनिर। अनि हिजो बेलुकाको हावाहुरीले उडायो क्या यार, बत्ती सत्ती केही बालेको छैन। ओके, यतैतिर रहेछ बाइक राख्ने ठाउँ चाहिँ। नाइस नाइस, हामी पनि बाइक यहाँनिर राखेर चाहिँ त्यहाँ हेर्छौँ। ओके साथी,
ओके साथीहरू, फाइनली हामी यो ठाउँमा आइसक्यौँ। अब म तपाईँलाई यो ठाउँको चाहिँ दृश्यहरू देखाउने छु, भिडियो हेरेर मनोरञ्जन लिनुहोला होइन। यो चाहिँ सबैभन्दा सुरुको भित्र छिर्ने ठाउँ यो बाटो हो है। तपाईँलाई म अगाडि लग्दैछु, भिडियो हेर्नुहोला। नेक्स्टचोटि जाँदाखेरि तपाईँहरू पनि यो दृश्यहरू हेरेर चाहिँ कुन कुन ठाउँमा फोटो खिच्न सकिन्छ, कुन कुन ठाउँमा टिकटक बनाउन सकिन्छ, यही भिडियोबाट तपाईँहरूले चाहिँ अलिकति आइडिया लिन सक्नुहुन्छ। यो चाहिँ मेन गेट हो साथीहरू। यो ठाउँको नाम सालबारी भएको कारणले माथि गेटमा सालबारी देख्न सक्नुहुन्छ। गेट चाहिँ दामी बनाएको छ, मलाई चाहिँ यहाँको कलर मन पर्यो है। त्यस पछाडि म तपाईँहरूलाई यो अगाडि देखिरहेको घर छ, त्यो चाहिँ काउन्टर र किचन रहेछ। त्यस पछाडि यसको वरिपरि चाहिँ यो तरिकाको छ, टक्क यो ध्वजाहरू लगाइएको छ। त्यो पर देखेको चाहिँ क्याबिन हो, तिनवटा क्याबिन रहेछ। यहाँनिर एलइडी लाइट्सहरू छ। यता हाम्रो यो खाजा घरको स्टाफले चाहिँ भिडियो सिडियो बनाउँदै हुनुहुन्छ है। यसको वरिपरिको दृश्य यो तरिकाको छ। अघि हामी आउँदा चाहिँ दिउँसै आएको थियौँ, तर लाइट्सहरू बालेको थिएन, त्यही भएर यो बेलुकाको टाइममा अहिले म खिच्दैछु। यो बाहिर निस्किने गेट दामी छ। अनि यो परको यो पाना सेप, हट सेप है, एकदम राम्रो देखेको छ त्यो पनि। जस बेलुकाको टाइममा चाहिँ यो लाइटहरूले चाहिँ यहाँको डेकोरेसनलाई चाहिँ एकदमै बबाल देखाउँदो रहेछ। अब म तपाईँहरूलाई पछाडिबाट देखाउँदैछु। यस्तो देखिन्छ यो तरिकाको लाइट कम्बिनेसन चाहिँ यो ठाउँमा एकदमै दामी छ। यो लाइट बालेको बेला फोटो भिडियोहरू खिच्नको लागि एकदम राम्रो देख्छ। अनि म तपाईँलाई अलिकति अगाडितिर लग्दैछु। यहाँनिर चाहिँ स्पेस अगाडितिर पनि छ, तपाईँहरूले त्यो पर चाहिँ टोयलेट देख्न सक्नुहुन्छ। अनि यो बाटो सिधै अगाडि जाँदा चाहिँ त्यहाँ पर पिङ खेल्ने ठाउँ पनि रहेछ। अब यो चाहिँ अहिले राति भएको कारणले मजाले नदेखिन सक्छ साथीहरू, तर तपाईँहरू दिउँसोको समयमा आउँदाखेरि यहाँनिर यो ठुलो पिङ खेलेर चाहिँ मनोरञ्जन लिन सक्नुहुन्छ। अनि पर त्यो खोलाको भ्यू पनि देख्न सक्नुहुन्छ। जस यो ठाउँ बेलुकाको टाइममा आउँदा चाहिँ एकदमै मजासँगले चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। लाइट्सहरू राम्रो छ। यो सालबारी भनेको यो वरिपरि यो रुखहरू सबै सखुवाको रुख होइन, सखुवाको रुखहरू भएको ठाउँमा भएको कारणले यो ठाउँलाई सालबारी खाजा घर पनि भनेको होला सायद, मलाई चाहिँ त्यस्तो लाग्यो होइन। तपाईँहरूलाई के कस्तो लाग्छ तल कमेन्ट गर्नुहोला। तर यो ठाउँ चाहिँ लाइटको कम्बिनेसन एकदम राम्रो छ। कन्टेन्ट क्रिएट गर्ने साथीहरूको लागि चाहिँ एकदम सही छ। यतातिर चौरी छ, चौरीमा बसेर पनि तपाईँहरू आफ्नो खाजाहरू चाहिँ इन्जोय गर्न सक्नुहुन्छ साथीहरू। लाइट सही छ। मलाई चाहिँ यो ठाउँ एकदम राम्रो लाग्यो, तपाईँहरूलाई पनि मनपर्ने छ भन्ने मलाई आशा छ। एकचोटि चाहिँ साथीहरूसँग यो ठाउँ आउनुहोला होइन। यहाँनिरको यो डेकोरेसन ठाउँ पनि त्यस्तो धेरै ठुलो पनि होइन, त्यस्तो सानो पनि होइन, ठिक्कको छ। जस तपाईँहरू आएर यो ठाउँमा चाहिँ रमाइलो तरिकाले खाजाहरू चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। मलाई चाहिँ दामी लागेको यो गेट्स, यसमा यो लाइट र कलरको कम्बिनेसन एकदम राम्रो छ। अनि यो ध्वजाहरू यो पनि राम्रो छ साथीहरू, अब देख्न सक्नुहुन्छ। अनि यो लाइट्स, वाउ, एकदम सही छ, सही। यो मेन ढोकाको पछाडिपट्टि हो यो क्याबिन्सको लाइटहरू पनि एकदमै राम्रो छ। अनि यता वरिपरि जस धेरै जस्तो यहाँको यो नेचुरल रुखहरूलाई चाहिँ राम्रो युज गरेको देखेको छ। अनि सबै हेरिसकेपछि चाहिँ अघि आएको बाटो हामी फेरि फर्केर चाहिँ बाहिरतिर जाँदैछौँ। साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।